अनि श्री किरण केसी बाको जन्मदिन याद आउँछ। जन्मदिनको
ओके, सिमसिम पानी परिरहेछ, असार 15 मनाउन आउनु भएको छ। दाइ, असार 15 भन्ने बित्तिकै चाहिँ हजुरलाई के याद आउँछ दाइ? हजुर,
यतिकै ठिक होला नि।
के याद आउँछ दाइ असार 15? असार 15 भन्ने बित्तिकै के याद आउँछ?
असार 15 भन्ने बित्तिकै दही चिउरा अनि किरण केसी बुवाको बर्थडे
हजुर, ओके, रोपाइ याद आउँदैन दाइ?
आउँछ।
कतिको रोप्नु भयो?
रोपाइ चाहिँ आउँछ, तर अब म त्यस्तो झल्यासै त्यो रोपाइ चाहिँ आएन, आउन चाहिँ आउँछ, तर सानो उमेरमा दुई चार पटक चाहिँ खेतमा गएर रोपेको चाहिँ याद छ।
हजुर
तर अब त्यो याद आउने भनेको त निरन्तर भइरहने चिजहरू हो होइन, त्यसकारण दही चिउरा याद आउँछ अनि श्री किरण केसी बाको जन्मदिन याद आउँछ।
हजुर, पक्कै पनि। जस्तो अब किरण सरको बर्थडेमा आउनु भएको छ, उहाँलाई शुभकामना चाहिँ यहाँबाट चाहिँ कसरी दिन चाहनुहुन्छ? भित्र गएर त दिनै हाल्नुहुन्छ।
जन्मदिनको एकदम मुरी मुरी शुभकामना मेरो बुवालाई। म उहाँको व्यक्तित्वबाट असाध्यै प्रभावित भएको मान्छे हो र व्यावसायिक जीवनमा उहाँ जतिको हुन सक्छु सक्दिनँ त्यो मलाई थाहा भएन, तर व्यक्तिगत जीवनमा चाहिँ म उहाँ जस्तै हुन सकौँ, त्यत्तिकै उज्यालो, त्यत्तिकै जोसपूर्ण मान्छे, त्यत्तिकै पोजिटिभ एनर्जीले भरिएको एउटा टिमलाई बिल्ड गरेर लैजान सक्ने मान्छे बन्न सकौँ, यही नै मेरो इच्छा हो। र बुवालाई पनि सुस्वास्थ्य दीर्घायुको कामना। यसरी अहिले त सम्पूर्ण नेपालीहरूले यो मिडिया मार्फत हेरिरहने मान्छेहरूले पनि प्रत्येक वर्ष यसरी मनाइरहेको देखेर चाहिँ असार 15 भन्ने बित्तिकै बुवाको बर्थडे सम्झिनुहुन्छ। त्यसकारण बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। एकदम स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, त्यही हो।
ओके, जस्तो किरण केसी भन्ने बित्तिकै चाहिँ हजुरको दिमागमा के आउँछ?
ऊर्जाशील मान्छे, एकदम ऊर्जाशील मान्छे। उहाँ आउँदाखेरि एउटा त्यो पार्टी स्टिलर भन्छ नि, त्यो उहाँ आइसकेपछि चाहिँ जसको जुनै माहौल होस् उहाँ उपस्थित भएपछि चाहिँ त्यो माहौल उहाँको हुन्छ क्या।
जस्तो कि अब कलाकारहरूमा एकदम धेरै डाउन टु अर्थ कलाकारमध्ये उहाँ पनि गनिनुहुन्छ होइन यहाँनिर। तपाईँले चाहिँ उहाँलाई चाहिँ त्यो तरिकाबाट पनि कसरी हेर्नुहुन्छ र अहिलेका नयाँ कलाकारहरू जो हुनुहुन्छ उहाँहरूमा चाहिँ त केही परिवर्तन देख्नुहुन्छ र उहाँबाट चाहिँ केही सिक्नुपर्छ जस्तो लाग्छ?
उहाँबाट मात्रै सिके पनि पुग्छ जीवनमा। मित्रता कसरी निभाउने, आत्मीय कसरी हुने, मन छुने कुरा कसरी भन्ने। नमस्ते दिलीप दाई, अनि कसरी मन छुने भन्ने कुरा चाहिँ, र त्यो अभिनय गर्दाखेरिको त्यो एनर्जी कसरी ल्याउने भन्ने कुरा चाहिँ उहाँलाई हेरेर सिके पुग्छ।
हजुर,
उहाँ एउटा इन्स्टिट्युसनै हो र हामी सबैले चाहिँ उहाँहरूबाट सिक्नुपर्ने धेरै कुरा छ, धेरै कुरा।
हजुरले सिक्नु भएको चाहिँ मेन के के कुराहरू छन् उहाँबाट?
एकदम ऊर्जावान, पोजिटिभ एनर्जी भेटिसकेपछि तपाईँलाई चाहिँ उहाँसँगको भेट प्रत्येक पटक याद हुन्छ।
हजुर हजुर,
सो उहाँले प्रत्येक भेटलाई यादगार बनाउनुहुन्छ, त्यही हो उहाँसँग।
सबैभन्दा स्पेसल मेमोरी केही छ उहाँसँगको?
धेरै छ, धेरै छ।
है,
अब म
उहाँ भन्नु चाहिँ कहिलेदेखि थाल्नुभयो दाइ किरण दाईलाई?
जबदेखि उहाँलाई चिने तबदेखि,
हो।
जबदेखि उहाँलाई चिने तबदेखि, जबदेखि साक्षर कुराकानी गर्न थाले तबदेखि, उहाँले मसँग कुराकानी गर्नुभन्दा अगाडि म जब उहाँलाई हेरेर उहाँ को बारेमा एउटा चित्र मानसपटलमा बन्थ्यो त्यो बेलादेखि।
एउटा सम्मान पनि हो। हस्।
अनि दाइ अन्तिममा योभन्दा केही हप्ता अगाडि हजुरले एक ठाउँमा बोलेको कुरा निकै भाइरल थियो होइन, एउटा मोटिभेसनल स्पिकर पनि बन्न थाल्नु भएको सन्दीप छेत्री भन्ने कुरा अहिले पछिल्लो समयमा चाहिँ आइरहेको छ, यो विषयमा पनि थोरै कुरा गरौँ।
होइन, म अब मोटिभेसनल स्पिकर बन्न थालेको, बनिसकेको, भइसकेको यी यावत चिजहरूमा चाहिँ म जान चाहदिनँ। खासमा मैले आफैसँग गर्ने कुरा, आफूले आफैसँग गर्ने कुरा अलि जोडले शब्दबाट मुखबाट अरूले सुन्ने गरी भनिदिएको मात्रै हो।